भजन संग्रह अध्याय 83। इजरायलका शत्रुहरूलाई परास्त गराउनलाई प्रार्थना। हे परमेश्वर, तपाई मौन नरहनुहोस्, चुप नबस्नुहोस्, निष्क्रिय नहुनुहोस्। हे परमेश्वर, हेर्नुहोस्, तपाईका शत्रुहरूमा निकै हलचल छ। तपाईका शत्रुहरूले आफ्नो शिर कति ठाडा पारेका छन्। तिनीहरूले धूर्तता साथ तपाईका मानिसहरूका विरुद्धमा षड्यन्त्र रच्दछन् र तिनीहरू तपाईले कदर गरेकाहरूका विरुद्धमा मतो गर्छन्। तिनीहरू भन्छन्, आओ हामी उनीहरूको जातिहरूलाई नाश गरौँ, ताकि इजरायल भन्ने नाउँको सम्झना नै नरहोस्। तिनीहरू एकमत भएर षड्यन्त्र रच्छन्। तपाईको विरुद्धमा तिनीहरू परस्पर सन्धि गर्छन्। एदोम र इजरायलका निवासीहरू, मोआबीहरू र हग्री, गबाली, अम्मोनी, अमालेकी, पलिस्ती र टुरोसका निवासीहरू र लोतका सन्तानहरूलाई सहायता दिनलाई अश्शूर पनि तिनीहरूसँग मिलेको छ। मिद्यानीहरूलाई गर्नुभए झैँ व्यवहार तिनीहरूसँग गर्नुहोस्। सिसरा र याबीनलाई किसोन खोलामा गर्नुभए झैँ, जो एन्दोरमा नष्ट भए र जमिनका फोहोरसरी भए। तिनीहरूका भारदारहरूलाई ओरेब र जएब झैँ तुल्याउनुहोस्। तिनीहरूका सबै राजकुमारहरूलाई जेबह र सल्मुन्ना जस्तै बनाउनुहोस्, जसले भने, परमेश्वरका खर्कमा हामी आफ्नो अधिकार जमाऔँ। हे मेरो परमेश्वर, तिनीहरूलाई यताउति पल्टाइने झार र बतासले उडाएको भुस झैँ तुल्याउनुहोस्। जसरी आगोले जङ्गल भस्म पार्छ र ज्वालाले पहाड जलाइदिन्छ, त्यसरी आफ्नो प्रचण्ड आँधीले तिनीहरूलाई खेद्नुहोस् र तपाईको आँधी बेहेरीले तिनीहरू भयभीत पार्नुहोस्। तिनीहरूका अनुहार लाजले छोपिदिनुहोस् र हे परमप्रभु, मानिसहरूले तपाईका नाउँको खोजी गरून्। तिनीहरू सधैँ शर्ममा परुन् र हताशले भरिउन्। तिनीहरू अपमानमा नष्ट भइजाउन्। तिनीहरूले जानुन् कि तपाईँ, जसको नाउँ परमप्रभु हो, तपाईँ मात्र सारा पृथ्वीमा सर्वोच्च हुनुहुन्छ।